भक्ति ल्याएको छु भनी विश्वास गर्यो।
त्यसैले त प्रभु तिमीले ज्ञान मलाई दियौ।
त्यसैले त प्रभु तिमीले ज्ञान मलाई दियो।
त्यही विश्वास अटल राख्न हात जोडेको छु। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ। शरणमा तिम्रो सधैँ सधैँ आउन सकूँ।
ल दाइ भित्र आउनु। सर्वथा त्वया निर्विघ्न नैव कर्तव्य दासोऽहं दासीहं ममोह गृहीताङ्गं मामुद्धर भवार्णवा स्थापितं पुरतस्तव तेन मे सफलावाप्तिर् भवेत् जन्मनि जन्म नमस्कार।
प्रभु नमस्कार।
6000 फेर 6000 फेर फेरि नमस्कार।
फेरि नमस्कार।
छदेर देर
छदेर देर
जान्दिन केही।
जान्दिन केही।
स्तुति ध्यान पाठ
स्तुति ध्यान पाठ
केवल म गर्छु।
केवल म गर्छु।
शिरले प्रणाम।
शिरले प्रणाम।
ल अब श्रीफललाई ढोक गर्नुहोस्। अनि वंशी विभूषितकरान्नवनीरदाभा सीता पूर्णेन्दु सुन्दर मुखादरविन्दनेत्रा परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भागवत शास्त्रलाई नमस्कार गर्दै भगवान श्री लक्ष्मीनारायण स्थापित देवी देवताहरूलाई तथा सम्पूर्ण यज्ञ मण्डपमा हवन कुण्डमा आदि सम्पूर्ण वरण भएका गुरुहरू तथा सुमधुर सङ्गीतद्वारा हामीहरूलाई आनन्द दिलाउनुहुने सम्पूर्ण कलाकार बन्धुहरू सबै तथा आत्रेय गोत्रीय समस्त आत्रेय गोत्रीय केदार बुवा लगायत हाम्रो हिरामणि दाई उहाँको परिवार लगायत सम्पूर्ण आत्रेय गोत्रीय सम्पूर्ण कुलहरू सबैलाई नमन गर्दै आजको सायंकालीन सत्रको महात्म्यलाई चाहिँ पाठ श्रवणको प्रारम्भ गर्न गइरहेको। अस्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेते ज्ञात गर्दति सप्ताह सप्ताहो आगतोऽयं कलिर्घोरे भविष्यन्ति पुनः खलाः तत्सङ्गेनैव सन्तोऽपि गमिष्यन्त्युग्रतां यदा तदा भारवती भूमिर्गोरूपेयं कमाश्रयेत् अन्ये च दृश्यते त्राता त्वत्तः कमललोचना। अतः कथं दास्यन्ति भूतले निर्गुणोपासने कष्टमतः किञ्चित् विचारय इत्युद्धववच श्रुत्वा प्रभासे चिन्तयद्धरि भक्तावलम्बनार्थाय किं विधेयं मयेति च स्वकीयं यद्भवस्तेज अपनाशिनी। सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं साधनानि तिरस्कृत्य कलौ धर्मो अयमीरितः। दुःखदारिद्र्य दौर्भाग्य पाप एवं नगाहो श्रवणोर्धर्मे प्रकाश्यमाने ऋषिभिः मुनीनामिति तर्कयन्तः ऊचु कुमारावचनं तदानीं कथार्थतो निष्पतिता धुनेयम् एवं गिरसा ससुता निशम्य सनत्कुमारं निजगादनम्रा। भक्तिरुवाच भवद्विरद्यैव वाहं च तिष्ठाम्यधुना ब्रुवन्तो ब्राह्म्या इदं तां गिरमुचिरेते। भक्तेषु गोविन्द हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रो वनन्तः। ब्रह्मोद्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवता विदस्य यसजनो के सङ्कटक्षीण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनाशे मन का, प्रभु दुख विनाशे मन का। सुख संपत्ति घर आवे, धन संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। मात प्रभु बिना और न दूजा, आशा करूं किसकी। ओम आत्मा अंतर्यामी, प्रभु तुम अंग परमेश्वर पारब्रह्मे स्वामी। ओम जय जगदीश हरे। तुम मूरख खल कामी, मैं मूरख खल कामी, कृपा करो भरता गोचर सबके प्राणपति, प्रभु सब मिलो दयामय तुमको मैं कुमति। ओम जय जगत। अपने हाथ उठाओ, अपने साथ उठाओ, आओ पाप हरो देवा, प्रभु पाप हरो देवा। श्रद्धा भक्ति बढ़ाओ, नित्य भक्ति बढ़ाओ, संतन की सेवा। ओम जय।
ल आफ्नो आफ्नो श्रीफल लिइबक्स्यो सबैले आफ्नो आफ्नो श्रीफल। ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। वाङ्मयमूर्तये नमः। श्रीमद्भागवत महापुराण पुरुषोत्तमाय नमो नमः। जय बोलो श्रीमद्भागवत महापुराण को अब श्रीफल पूजा गर्ने यही आफ्नो आफ्नो श्रीफल अगाडि छ नि।
जय।
आफ्ना आफ्ना श्रीफल।
ओम संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धार भवर्णवात् मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो भक्तोऽहं तव फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला प्राप्तिर्भवेत् जन्मनि जन्मनि।
नमस्कार।
प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे भवसागरात् गतं पापं।
शान्ति अन्तरिक्षको शान्ति पृथिवी शान्ति
पुनर्जन्म न विद्यते।
मनोरथमदीयोऽयं सफला सर्वदा त्वया निर्विघ्नं नैव कर्तव्यो दासोऽहं तव केशवः। भक्तो शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवः शान्ति ब्रह्म शान्ति सर्वं शान्ति। शान्ति वनस्पतयः शान्तिर्विश्वे देवः शान्ति।
गुरु यो।
माधवः।
विष्णु पुनर्जन्म न विद्यते। खै भएन।
ॐ देवौ शान्ति अन्तरिक्षं शान्ति। ॐ देवौ शान्ति अन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्ति ओषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति।
चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो।
उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेमा रूपवती प्रभु प्रेमा रूपवती। भाव कपूर च मङ्गल भाव कपूर च मङ्गल आरती सब भांति। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुखराशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण पर्यो हामी। ॐ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ गुणानुरूप तिमी हौ हरिहर हौ दाता। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सैव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्व। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ पापहं पापकर्माहं पापोत्मा पापसं। रामचंद्र भगवान को, गौ माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, सत्य सनातन वैदिक धर्म को, नेपाल आमा को, राष्ट्रदेव पशुपतिनाथ भगवान को।
विन्ध्यवासिनी माता को, तालबराई माता को, भद्रकाली माता को, सत्य।
श्रद्धालु भक्तजनज्यूहरू, सम्पूर्ण कर्ता परिवारज्यूहरू, कृपया जुन भागवतको श्रवण गर्नाले मात्र आज सम्पूर्ण पितृहरूको उद्धार हुन्छ। अनि त्यति मात्र नभइकन यो मेरो आवाज अथवा यो आवाज माइक्रोफोनबाट जहाँ जहाँसम्म भागवत पाठको पारायण जसले श्रवण गर्नुभएको छ, चाहे त्यो किरा फट्याङ्ग्रा जीव जन्तु पशु पक्षी जे जस्तो भए तापनि आज ती सम्पूर्ण प्राणीहरूको उद्देश्य उद्धार हुन्छ भनेर भागवतले बताए अनुरूप हामी पनि यहाँहरूले मलाई लाग्छ संस्कृतको पाठ पारायण त अवश्य नै बुझ्नु हुँदैन, तर पनि यो आफूले नबुझे तापनि भागवतको पाठ पारायण यदि हामीले श्रवण गऱ्यौँ भने भगवानको कृपा दृष्टि, भगवानको आशीर्वाद अवश्यमेव प्राप्त हुनेछ। शरीर शुद्धि हुनेछ, घर शुद्धि हुनेछ, स्थान शुद्धि हुनेछ। सोही कारण आउनुहोस्, हामी श्रीमद् भागवत महापुराणको पाठ पारायणलाई अगाडि बढाउँदैछौँ। मनमा नै ओम नमो भगवते वासुदेवाय यही मन्त्रलाई उच्चारण गर्दैकन पाठको श्रवण गरिबक्सिएला। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। शङ्कराय च
शिवाय च नमः, शिवाय च शिवतराय च। ॐ नमः पार्वतीपतये।
शिव हर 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 महादेव शम्भो। ॐ नमो भगवते वासुदेवाय हरे नमः। अथ श्रीमद्भागवत महापुराणम। ॐ नमो भगवते वासुदेवाय। राज्योवाच। मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्तवीर्यसा हरेस्तत्र कृतानि च। योऽसौ सत्यव्रतो नाम राजर्षि द्रविणीश्वरः ज्ञानं योतितकल्पान्ते लेभे पुरुषसेवया। सवै विवस्वत पुत्रो मनुरासीदिति श्रुतं त्वत्तस्तस्य सुताश्चोक्ता इच्छाको प्रमुखा नृपः। तेषां वंशपृथक् ब्रह्मन् वंशानुचरितानि च कीर्तयेष महाभाग नित्यं शुश्रूषतां हिनः। ये भूता ये भविष्यासमवन्त्यन्तनाशये तेषां न पुण्यकीर्तीनां सर्वेषां मदविक्रमणं। सुत उवाच। एवं परीक्षिता राज्ञा सदस्य ब्रह्मवादिनां पृष्ठप्रोवाच भगवान् शुक परमधर्म आत्मवान् इच्छाको निगसर्याति निगसर्यातिन्दिष्टदृष्टकरुषगन्नरिष्यन्तं पृषद्रं च नवगं च कविं विभो। अप्रजस्य मनोपूर्वं वसिष्ठो भगवद्गीता मित्रावर्णयो अष्टिप्रदामर्थ करोतु प्रभुः। तत्र श्रद्धा मनोपत्नी होतारं समयाचत द्वे क्रतम् उपागत्य प्रणिपत्य पयोव्रतान्। प्रेरिते द्वर्युणा होता देयन्त सुसमाहिता विशीर्य वरते व्यवर व्यचरते यूयं मन्त्रविदो यस्तपसादत किल्बिषः। कुतः सङ्कल्प वैषम्यमनितं विबुधे शिवः तानि सम्यं वचस्तस्य ददा विलापवतेन स्तुतिं न पुरुषर्षभ स एकदा महाराज विचरन् मृगीयं वने मृतः कतिपय मात्रे मशमारुह्य सन्दवं प्रगृह्य रुचिरं चापं सराश परमाद्भुतं दंसितो नु मृगं वीरो जगाम दिशमुत्तरम्। ॐ नमो राजोवाच। कथमेवं गुणो देशकेन वा भगवन् कृतप्रश्नमेनं समाच च परं कौतूहलं हीन। श्रीशुकोवाच। एकदा गिरिशं द्रष्टुं ऋषयस्तत्र सुव्रतः दिशो देशं के दिशो भीतिमरा भाषा कुर्वन्तः समुपागतन् तान् विलोक्यम्बिका देवी विवासा प्रणीता वृषं भर्तुरङ्कात् समुत्थाय निमिमा स्वतः पर्यता तरिष्येऽपि तयोर्बीच प्रसङ्गं नाम माडयो। सुद्युम्न महाराजको। ॐ नमो भगवते वासुदेवाय हरे नमः। श्री शुकवाच। एवं गते सुद्युम्नि मनो वैवस्वत सुदेव पुत्रकमतवस्ते यमुनायं सकं समान् तद् मनुदेवमपत्यातं हरिं प्रभुम् अपत्यार्थं हरिं प्रभुम् इच्छाकु पूर्वजान् पुत्रान् लेभे सदृशान् दश पृषदस्तु मनुपुत्र गोपालो कर्णाकृतबाल्यामासगामि यतो रात्र्याभिरासनव्रतः। एकदा प्रविशत् रामचन्द्र भगवानको।
नवम स्कन्ध भागवतो। ॐ नमो भगवते वासुदेवाय।
तदीयं धनमानीय सर्वं राज्ञामचरणो विवरं प्रव्यसः तच्छ्रुत्वा रामवन् रामं रुन्धन्नपि धियासुतः स्मरं तस्य गुणं स्तां स्थानाशक्नोदरोधुमीश्वरः स्त्रीपुंसङ्गः यदा यथा दृक् सर्वत्र त्रासमावह ईश्वराणां किमुत ग्राम्यस्य गृह्यते दश तत ऊर्ध्वं ब्रह्मचर्यं धारयन्नजुहोत् प्रभुः त्रयोदशाब्दसाहस्रमग्निहोत्रमखण्डितं स्मरतां हृदि विन्यस्य विद्धं दण्डकण्टकैः स्वपादपल्लवं राम आत्मज्योतिरगात्ततः नेदं यशो रघुपते सुरयाञ्चयात लीलातनोरधिकसाम्यविमुक्तधाम्ना रक्षो वधो जलधिवं दमस्त्रभोगैः किं तस्य शत्रुहननेकभयसहाय यस्यामलं नृपसदस्यो यशोऽधुनापि गायन्त्यग्र वृषयो दिग्वेन्द्रपट्टं तं नागपालवसुपालकिरीटजुष्ट पादाम्बुजं रघुपति शरणं प्रपद्ये यसय्यवयं स यै सृष्टो विदृष्टो वा सविष्टो नुवतोऽपि वा कोसलास्ते स्थानं यत्र गच्छन्ति योगिनः। पुरुषो रामचरितं श्रवणैरुपधारयन् आन्दृश्यन् परो राजन् कर्मबन्धैर्विमुच्यते। राजोवाच कथं स भगवान् रामः भ्रातॄन् वा स्वयमात्मनः तस्मिन् वा तीर्णो वर्तन्तः प्रजा पौराश्च ईश्वरे। ईश्वरे श्रीगोवाच अथादिश दिग्विजये भातृं त्रिभुवनेश्वर आत्मानं दर्शयन् स्वानं पुरीमोक्षदशानु। भागवत महापुराण को श्री रामचंद्र भगवान को श्री शिववाच।
राक्षसस्वर्व्याकृतरूपमशुद्ध बुद्धिस्तस्य करत्रिशिरदूषण मुक्तबन्धुन मुख्यबन्धुन जग्नि चतुर्दश सहस्रमपारणीय कोदण्डपाणिरतमान उवाच कृच्छं विवृत कटाक्ष पात सम्भ्रान्तनक्रम करो वयगेन गोसा सिन्धु शिरस्य रहणं परिक्रियारूपी पादारविन्दमुपगम्य भवासे ददा न तां भयं जडधियो नुविदाम भुवन् कूटस्थमादिपुरुषं जगतामधीशम यत्समवाप्नुहि वीरपत्नीमा पत्नी हि सेतुमियते यशसो विदन्ते गायन्ति दिग्विजयिनो यमुपेत्य गोपाम् मध्याबद्वो ददौ रघुपतिर्विविधाग्रिकूटे सेतुं कपीन्द्रकरकम्पितभूरुहाङ्गै सुग्रीवनील हनुमत् प्रमुखैरलङ्के रणिकैर्लीलां लङ्कां विभीषण दिशाभिशतग्रदग्धम् शावानरेन्द्र बलरुद्ध विहार कोष्ठ श्रीद्वार गोपुर सदो बलविविडङ्गः निर्मज्जमान दिशण ध्वजहेम कुम्भ शृङ्गाटकगजकुले प्रदिनी बकुर्णाराक्ष पतिस्तदवलोक्य निकुम्भ कुम्भ कान्त क्षमा समक्षमा सदा परिता सुसर्दे तपस्य बलमध्य जुगुप्सितस्य च विकालैव कर्तुरलङ्कवीर्यः एवं क्षिपन्तानुसन्धितमुससबाणं सर्वज्रमिव तद्हृदयं विवेद सुश्रीगुवमन्दस मुखे न्यपतन विमानाद हाहेति कल्पति जने सुकृते वरतारिकः ततो निष्क्रम्य लङ्कैः यतु तदसबन्धोदर्य समं तस्मिन् प्ररुदत्य उपागमम्। लाई अगाडि बढाउँदैकन मध्याह्न पश्चात कथा प्रवचनका माध्यमद्वारा यहाँहरूलाई भगवानका दिव्य लीलाहरू श्रवण गराउँदै आइरहेका छौँ। तसर्थ अहिले पनि भगवान साम्ब सदाशिवजीका निमित्त दूध जल अर्पण गर्ने समय भइसकेको छ। यत्र तत्र सर्वत्र छरिएर रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू कृपया सर्वप्रथम कर्ता परिवारज्यूहरूले भगवान शिवजीका निमित्त दूध जल अर्पण गर्नुहुनेछ। तत्पश्चात यहाँहरू धैर्यपूर्वक अत्यन्त विनम्रताका साथ आरामले भगवान शिवजीका निमित्त दूध जल अर्पण गर्नुहोला। भगवान शिवजीलाई दूध जल अर्पण गर्न साथ हामी बेलपत्र अर्पण पनि लगत्तै गर्नेछौँ। बेलपत्रपछि हामी आरतीमा प्रवेश गर्नेछौँ। आरती लगत्तै हामी मध्याह्न गर्नेछौँ। मध्याह्नमा केही बेरको विश्रामपछि भने हामी फेरि पुनः उनी भागवत भगवानका अहिले हामीले वाचन गरेका यी संस्कृतका दिव्य आनन्दमय श्लोकहरूका नेपाली भाषामा प्रवचन लिएर यहाँका माझमा उपस्थित हुनेछौँ। अहिले भने भगवान शिवजीका निमित्त दूध जल अर्पण गर्नका निमित्त
स्वपापेन विहंसितः खल साधु समत्वेन भयात् मुच्यते। किं नस्तपश्चीर्णमदोक्षजार्जनं पुर्ते ददष्ट सौरिदं पुनरेव बालको दृष्ट्या सुबन्धुं प्रणयन्नुपस्थितः।
नेत्रे आशेषु विस्मिताः। श्रीमद्भागवत महापुराणे संहितायां दशमस्कन्धे पूर्वार्धे त्रिणपर करवाम किं महद्विचलनं नृणां गृहीणां दिनचेतसां निःश्रेयसया भगवान् कल्पते नान्यथा क्वचित् ज्योतिषामयनं साक्षात् यज्ञानमदितीन्द्रतः प्रागेयं वसुदेवस्य क्वचित् जातस्तवात्मजः वसुदेव इति श्रीमान् अभिज्ञा सम्प्रचक्षते मानवाः नारयो विवन्ते तान् विष्णुपक्षा निवासुराः। तस्मात् गोकुले रामके
पेटी छ भने खोल्नलाई चोखडामा पानी
ॐ तावगः तन्मात्रो निजक्रियाः शृङ्ग्यं हृद्रङ्गशिलाद्विजकण्टकेभ्यः क्रीडा परावती गृहानेनाल्पेन राजर्षे रामकृष्णस्य गोकुले अकृष्टजान्वै पद्भिर्विचकविरोचु समागता वस्तान् मुञ्चन् क्वचित् समये कोशसञ्जातः सस्तेयं तद्भत्यनदिपयकर्पितैस्तेयवो रतैर्विधिं कीटको कुलखाद्यै चित्रं ह्यन्तर्निहितवस्ते इत्थं त्रिमे समयनानयन त्रिमुखा लोकनिभेरव्याख्यातार्वा प्रसितमुखी न हि पुराणको
भ्याउनुहुन्छ।
पुरीको, वृन्दावन धामको, मथुरा नगरीको, द्वारिकापुरीको, सत्य सनातनीय वैदिक धर्मको जय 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 श्री राधे श्याम। अर्पण गर्न गइरहेका छौँ। यहाँहरूले सबैले मेरो आवाजलाई यदि सुनिरहनु भएको छ भने यत्र तत्र सर्वत्र जहाँ पनि छरिएर रहनुभएको छ, कृपया बेलपत्र अर्पणका निमित्त मण्डपमा आइबक्सिएला।
प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शान्तं वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरदरुणबिम्बफला कृष्णात् परं जपं मारुततुल्यवेगं राजमणि सदा विजयते। रामं रमेशं भजे रामेणानिह रामस्य दास्योऽस्म्यहं रामे चि राम मामुद्धर। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्द सूर्याय दक्षध्वरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिखा दीपं देवदयानिधे पशुपतेरिकल्पितं गृह्यतां रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतिस्तुतिर्बहुविधा। त्वं गिरिजामति सहचरा प्राणशरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति सञ्चार पदयो तदखिलं शम्भो तवाराधनं करचरणकृतं वा कायजं। महेश्वर भगवान को, लम्बोदर गणेश भगवान को, सूर्यादि नवग्रहरू को, श्रीमद् भागवत महापुराण को, गौर्यादि षोडश मातृहरूको, आवायादि सप्तमरुधहरूको, मण्डपस्थ समस्त देवी देवताहरूको, गोत्रीय गोत्रीय सम्पूर्ण कुलपितृहरूको आजको आनन्दको समुपस्थित सम्पूर्ण भक्तगणहरूको समुपस्थित सम्पूर्ण
कृष्ण कन्हैयाको चिरहैयाको कृष्ण कन्हैयाको मुरली बजैयाको मिलिजुली गाओ आरती हरिको मिलिजुली गाओ आरती हरिको कञ्चन थलियामा कपुर बाती कञ्चन थलियामा कपुर बाती पारी सब छिक बाती बाती पारी सब छिक बाती बाती आरती गाओ परमेश्वरको आरती गाओ परमेश्वरको कृष्ण कन्हैयाको चिरहैयाको कृष्ण कन्हैयाको। आरती हरिको मिलिजुली गाओ आरती हरिको। कृष्ण गोविन्द हरे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय।
गणेश माता पिता जसले पुज्छ बाउआमालाई उसको हुन्छ जित अब तिम्रै छ गणेश लम्बोदर अब तिम्रै छ गणेश लम्बोदर।
नाथ नारायण वासुदेवं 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 भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
हो महाराज परीक्षित, नैमिषारण्य दिव्य लीलाहरूको अझ हजुरका मुखारविन्दबाट श्रवण गर्न चाहन्छु मेरो भगवान। सोही प्रकारका कारण गर्दाखेरि मैले सुनेको छु प्रहलादजी महाराज अत्यन्त भक्त हुनुहुन्थ्यो अरे। हिजोको दिन प्रसङ्ग अन्तर्गत हजुरले हिरण्याक्षको वध वराह अवतारले वध गरी बक्सियो भन्ने सम्मको प्रसङ्ग सुनाइ बक्सियो। तिनै हिरण्याक्षका भाइ भनेका हिरण्यकशिपु आज तिनको घरमा भगवान प्रहलादजीले भक्तराज प्रहलादजीले कसरी जन्म लिन पुग्नुभयो यो सम्पूर्ण प्रकारका वृत्तान्त म सुन्न चाहन्छु मेरो राजन। यस्ता प्रकारले जब बिन्ती गर्नुभयो, बिन्ती गरिसके पश्चात ल ठिकै छ, त्यसो भने म बताउँदछु यो वर्णन, तिमी ध्यानपूर्वक सुनौ। प्रहलादजी महाराजको सम्पूर्ण प्रकारको वृत्तान्त वर्णन गर्दै जाँदाखेरि हिरण्यकश्यपु नाम गरेको दैत्य, उनी दितिका छोरा हिरण्याक्ष र हिरण्यकश्यपु। हिरण्य भनेको सुन, कश्यपु भनेको बिस्तारा, बुझिबक्सिया हो नि है। उही सुनै खाम सुनै लाम, सुनै कुराको सबै कुरा सुनै सुनैको मात्र हो। यी झारपातलाई त मान्छे गन्ने नि होइन है, बिस्तारा पनि सुनकै चाहिने अरे, अनि लाउन पनि सुनकै चाहिने ल। अनि यस्तै प्रकारले मेरो भगवान जति सुनै सुन चाहिने त्यस्तो छुचो प्रवृत्ति भएका कारणले गर्दाखेरि अरूलाई केही पनि गर्न नदिने, खालि मै ठुलो हुँ, मै जान्ने हुँ, मै सुन्ने हुँ भन्ने आज सबैलाई दबाउन मात्र खोज्ने कि बुझिबक्सिया हो नि है। पहिला पहिलाका आमाहरूले बुहारीलाई दबाए त्यहीँ गरेर कति दबाउनुहुन्थ्यो, अहिले त उल्टो बुहारीले दबाउन थाल्यो, आमाहरू खुम्चिएर आइरहन्छ। यस्तै प्रकारले लौ त मेरो भगवान आज हिरण्यकश्यपु नाम गरेको दैत्य त्यस्तै प्रकारले जब सबैका उपरमा दबाउन खोज्ने त्यस्तो प्रकारको भइसके पश्चात एक दिनको कुरा, जब उनी हिरण्यकश्यपुको घरमा दुईवटा सन्तान प्राप्त भए, तेस्रो सन्तान जन्मनका निमित्त जब ठिक्क परेको एक दिन जब
वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय।
कश्यप महाराजले पठाइबक्सियो। जब पठाउनु भएको थियो मेरो भगवान, एक दिन भयो, दुई दिन, तिन दिन, चार दिन, पाँचौँ दिन, यसै प्रकारका प्रभावका कारण जहिरम यस्ता प्रकारले जब अझ अगाडि बढाउँदै बढाउँदैकन जब समय व्यतीत हुँदै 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 गएको थियो मेरो भगवान प्रहलाद मुनिले जब अनि यस्तै प्रकारले आज दैत्यहरूले पठाएको पाठ पढ्नु होला भन्दाखेरि त ओम नमो भगवते वासुदेवाय यही मन्त्रको उच्चारण गर्दै गर्दैकन स्मरणं पादसेवनं स्मरणं यस्तै प्रकारले आज मेरो भगवान नारायणको कस्तो प्रकारले भक्ति गरिन्छ, कस्तो प्रकारले सेवा गर्नु पर्दछ, मेरो भगवानलाई कसरी सान्निध्यता प्राप्त गर्न सकिन्छ, यिनै कुरालाई स्मरण गर्दै गर्दैकन जो छ कान पाएर के अर्थ, जिन हरिकथा सुनि नहीं काना, श्रवण रन्ध्र ऐ भवन समाना। जसले यदि यो कानद्वारा भगवानका दिव्य लीलाहरूको श्रवण गर्दैन, कानमा उही खालि राम्रा राम्रा टप कहाँ छन् भन्दै ती टप मात्रै खोज्दै हिँड्छ र भगवानका दिव्य लीलाहरूलाई सुन्दैन भने त्यो कान कान नभइकन के हो? सर्प बस्ने दुलो हो। बुझिबक्स्या हो नि? ठिक भन्नुभयो त। अनि सोही कारणले गर्दाखेरि अहिले यहाँ सर्प दुला कति छन् छन्, यहाँ अहिले गुरुले भनिन्जेल हो हो भनी टाउको हल्लाउने, भरे गएपछि छोरा नातिलाई गाली गर्ने बाहेक अरू के छ र नि काम। यस्तै प्रकारले दोस्रो काम भनेको भगवानको कीर्तन गर्नु। हे पिताश्री, मैले दोस्रो कुरा भनेको कीर्तन सिकेँ। जब यो कलियुगमा हेर्नुहोस् त, कीर्तन गर्नु सिवाय अरू केही पनि राम्रो उपाय छैन। कीर्तन मात्र गर्नाले जब मनुष्यको उद्धार हुन्छ भनेर बताइएको शास्त्रले नियम बताएको नियम अनुसार आज त्यो पनि गर्न छाडे। सोही कारणले गर्दाखेरि यो संसारका दुःखमा, संसारका जीवनमा यत्र तत्र सर्वत्र फसिरह्यौँ। यो संसारमा अब अलमल्ल नपरिकन के गर्नु पर्यो? भगवानको कीर्तन गर्नुपर्ने है। जय राम जपौँ हरि हरि अलमल्ल नपरी,
जपौँ हरि हरि अलमल्ल
यस्तै पनि यो दुःख कष्टबाट पार लगाउनेवाला भगवान नारायण। सोही कारणले गर्दाखेरि उनै नारायणको स्मरण गरौँ है। पत्नी जान्छन् ढोकासम्म, छोरा जान्छन् घाट है, त्यहाँभन्दा अरू केही पनि होइन। बन्धु बान्धव फर्किन्छ नि त्यही घाटबाट। कहाँ रे?
हरे राम। पत्नी जान्छन् दैलोसम्म, बन्धु बान्धव इष्टमित्र कोही जाँदैन साथमा। पत्नी जान्छन् दैलोसम्म, छोरा मर्छन् घाटमा, बन्धु बान्धव इष्टमित्र कोही जाँदैन साथमा।
मनुष्य प्राणी भनेको के हो? सदैव वैष्णव भएर जन्म लिएको हो। हामी भनेका भगवानका भक्त, जन्मजात हामी के हौँ? वैष्णव हौँ। वैष्णव भनेको भगवान विष्णु, भगवान शिवजीका परम प्रिय भक्त। बुझिबक्सिया हो नि? उनै भगवान नारायणका, उनै देवाधिदेव महादेवका परम प्रिय भक्त भएर हामीले नराम्रो प्रकारको कर्म गर्न सुहाउँदैन। हाम्रो धर्मले हामीलाई कति बाँधिया थियो हेर्नुहोस् त, संस्कारमा कति बाँधिया थियो। हामी पहिला व्रतबन्ध गर्थ्यौँ। व्रतबन्ध गरिसके पश्चात जहाँ पाए त्यहीँ गएर खानु हुँदैन थियो। बाहिर गएपछि बाबा आमाले गुरुहरूले गाली गर्नुहुन्थ्यो। स्वयं पाकी सम्भव भएसम्म आफैले बनाएर खानुपर्ने हुन्थ्यो। शिखा राख्थ्यौँ, जनेऊ धारण गर्थ्यौँ। व्रतबन्ध यज्ञोपवीत लगाइसके पश्चात सदैव जप, ध्यान, नियम, पूजापाठ, सन्ध्या यी सम्पूर्ण प्रकारका कुराहरू गर्थ्यौँ। त्यसले के गरेको थियो? समाज सुसंस्कृत भएको थियो। अहिले अब व्रतबन्ध भयो एक दिन देखाउनका निमित्त, अनि व्रतबन्ध गरिसके पश्चात मन्त्र जप्न छोड्यौँ, जनै लगाउन छोड्यौँ, धर्म बिर्स्यौँ, संस्कार बिर्स्यौँ। जब धर्म र संस्कार बिर्सिसके पश्चात अब बचेको के छ र? केही नै छैन। आफ्नो संस्कार र संस्कृति नै बिर्सिसकेपछि अब देश छाडा भयो कि भएन? सोही कारण यी कुरालाई पनि विचार गर्नका निमित्त मेरो भगवानका उपरमा शरणागति हुनुपर्ने। सख्यम आत्मनिवेदनम, साथीको भावनाले पुकारे पनि हुन्छ, बाबुआमाको भावनाले पुकारे पनि हुन्छ। हे छोरा तिमी मेरा कृष्ण, काले कृष्ण तिमी मेरा छोरै हौ भनेर छोराको भावनाले पुकारे पनि पाइयो, शत्रु भनेर पुकारे पनि पाइयो। जुन भावनाले जे जस्तो अवस्थामा पुकारे तापनि कमसेकम पुकार्नु पर्यो, बिर्सिनु भएन। बिर्सियो भने जिन्दगी गयो।
पनि त्यही हो, मन्त्र जप्न थाल्यो, मन कहाँ भड्किन्छ, ए यो मन्त्र कसले जप्छ भन्यो, छोडेर हिँड्यो, चटक्कै छोड्ने। सोही कारण यस्तो प्रकारको कर्म भइसके पश्चात मेरो भगवान लौ न मेरो भगवान, आज हजुर सिवाय मेरो कोही पनि रहेनछ, मलाई जे जस्तो प्रकारको भए तापनि बचाउनु पर्यो भन्नका निमित्त जब आज त्यही यसो तलाउमा रहेको एउटा कमलको फुललाई आफ्नो सुँडले जब च्याट्ट तानिकन आफ्नो सुँडमा जब राखेर अनि उनी भगवान नारायणका उपरमा जब माथि माथि हेर्दैकन उनी भगवानका उपरमा बिन्ती गर्न थाल्यो, नारायणमा भतु रक्ष रक्ष्यो, हे भगवान नारायण, अब मेरो सहारा भने पनि जीवन भने पनि हजुर नै हो, हजुर सिवाय अरू कोही पनि रहेनछन् मेरो भगवान, म पशु बुद्धिवाला भक्ति हो, म धेरै बाँच्न सक्दिनँ मेरो भगवान, रक्षा गर्नुहोस् लौ न भगवान, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। यस्ता प्रकारले जब बिन्ती गरेका मेरो भगवान नारायण ओहो मेरो भक्तले पुकार्यो, मेरो भक्तलाई साह्रै विपद पर्यो, आपद पर्यो, साह्रै दुःखमा रहेछ मेरो भगवान भन्नका निमित्त आज जब उनी गरुडजी महाराजलाई बोलाउनु भएको, गरुडजी महाराज पनि अत्यन्त घमण्ड देखाउनु भयो। आज संसारका स्वामी जगदीश्वर नारायणलाई पनि मैले बोकेर हिँड्ने, म बाहेक म बिना भगवानलाई पनि बासै छैन, हिँड्न सक्ने अवस्थै छैन, मैले नबोक्ने हो भने भगवान पनि कहीँ जानै सक्दैन। यस्तो प्रकारको जब गरुडजी महाराजलाई पनि घमण्ड भयो, आज यता अब कसो गरौँ दुविधामा पर्नुभयो भगवान, अब तल नजाउँ, आफ्नो भक्तले बारम्बार पुकारेको छ, अब जाउँ। गरुडले के गरेको छ, गरुडमा अभिमान भयो, लौ त भएन मेरो भगवान, अब यो गरुडलाई छाड्नु पर्यो भन्नका निमित्त हातमा आफू शयन गरेर बसिरहेको अवस्थामा सट्ट त्यो शयनबाट जुरुक्क उठेर मेरो सबैलाई रक्षा गर्नेवाला यस्ता प्राण प्यारा हरि भगवान आज मर्त्य मण्डलमा चप्पल पनि लाउन ढिलो भयो भगवानलाई, है चप्पल पनि लाउन ढिलो भएका यस्ता प्रकारले मेरो भगवान भन्छौँ हामी,
मेरो केही होइन मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु केही छैन, मेरो मेरो भन्छौँ सबै मेरो केही होइन नाङ्गै आयौँ नाङ्गै जान्छौँ लानु केही छैन।
यस्तै प्रकारले जब यही ग्रह र गुहीको सम्पूर्ण प्रकारको गजेन्द्र मोक्षको उपाख्यान जब भगवान शुकदेव स्वामीले परीक्षित महाराजका उपरमा वर्णन गरिबक्सी अत्यन्त आनन्द।